यो है सानो बिचक्राफ्ट हो होइन, क्यालिब्रेसन फ्लाइट भइरहेछ।
वाट्सअप सबैजनालाई नमस्ते। एन्ड आज चाहिँ हामीहरू पोखरा इन्टरनेसनल एयरपोर्ट जाँदैछौँ होइन, घुम्नको लागि, अब भिजिटको लागि, किनकि जनवरीबाट सुरु हुने कुरो छ। सो let's see होइन कस्तो हुन्छ। हामीहरू पुरा बुधेर टिमै जाँदैछौँ, सबैजना हुनुहुन्छ यहाँ। होइन, सो के हुन्छ, कस्तो भइरहेछ अब होइन, कामहरू प्रोसेसहरू के भइरहेछ, कस्तो भइरहेछ। So let's see. So finally Pokhara International Airport आइसकेको छौँ हामीहरू होइन, बुधेरको टिमै आएको हो। सो कपाल नदेखाउँ होला अहिले होइन, गाह्रो छ। एन्ड बन्दैछ, राम्रो छ है एकदम। अब जनवरीबाट सुरु गर्ने भन्ने कुरो हो। Let's see के के हुन्छ। एन्ड या सबैजना हुनुहुन्छ, यो चाहिँ बबाल मजा आउँछ। ओके, सिधै ल्यान्डिङ हो नि त, अनि पोखरा इन्टरनेसनल भएपछि त होइन, बाहिर जाने साथीहरूलाई पनि सजिलो। सो यहाँबाट हामी भित्र छिर्छौँ। डोर पनि अटोमेटिक छ है, अटोमेटिक छ, स्वाट्ट खोलिनु पऱ्यो नि त होइन। ल thank you. यो भित्र I think यो काउन्टरहरू हुनुपर्छ होइन, यो काउन्टर। अब यहाँबाट त यो चाहिँ हामीहरूको एयरलाइन्सहरूको कुन कुन काउन्टर हुन्छ, बुद्ध यति होइन, गुना, अब श्री, हरेक काउन्टर हुन्छ। यो चाहिँ काउन्टरहरू अब कुन छुट्याउने हो के हो त्यो चाहिँ थाहा भएन अहिलेको लागि। र एक्जिट यहाँबाट निस्किनु मिल्दो रहेछ, एक्जिट यहाँ छ होइन, यहाँबाट निस्किनु मिल्यो। ओके, सोधपुछ त्यहाँ भइहाल्यो। ब्याङ्क ल प्याकिङ स्याकिङ हरेक कुरा छ, चिरी च्याट्टै छ। सेक्युरिटी जाँच त्यहाँ रहेछ, अल्ट्रा वाइड छ होइन, यहाँ रहेछ काउन्टरहरू। अब यहाँ एक्सरेहरू, अब यो हरेक कुराहरू छन् होइन, सेटअप हुनु बाँकी छ। आँच भाइले फेरि ह्यान्डसम फोटो आइदिइरहेछ। ल क्या गरे, कतिवटा काउन्टर छ, एउटा दुईवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा काउन्टरहरू टन्नै रहेछ होइन। यो चाहिँ कुर्सीहरू के को लागि हो थाहा भएन अहिलेको लागि। सुरक्षा जाँच हुँदो रहेछ यहाँ। ओके, शौचालय यता छ। प्राथमिक उपचार के छ यो सेक्युरिटी भनेपछि हामी बोर्डिङ पास लिएपछि यहाँबाट च्याट्टभित्र इन्टर हुन्छ होइन त। ल आफूसँग भएको मोबाइल पर्सहरू सबै यहाँ राखिदिनु होला भनेर च्याट्ट यहाँबाट हामी छिर्छौँ।
आफ्नो मोबाइल र बेल्ट पनि त्यहाँ
बेल पनि फुकाल्नु पऱ्यो। प्रस्थान गेट ल ठिक छ। शिशु स्याहार कक्ष यहाँ छ। राम्रा यता के छ, ठिक छ। अनि यो वर्ल्ड कप हेर्न चाहिँ ठिक्क हुने चाहिँ होइन। डिपार्चर हल चाहिँ अलिक सानो हो। यो इन्टरनेसनल के लागि, डोमेस्टिकको लागि मात्र होइन यो?
यो डोमेस्टिक मात्रै, उता पारिपट्टि इन्टरनेसनल रहेछ क्या।
यहाँ त अलिक मान्छे कमै हुन्छ, सानो छ हौ डिपार्चर भने कुर्सी थप्छन् होला नि त पर्सि। बोर्डिङ गेट प्रस्थान यहाँबाट हुँदो रहेछ, ठिक छ।
सो अनि त्यसो चाहिँ होइन, गेट दुईवटा तिनवटा रहेछ बोर्डिङ होइन, प्रस्थान गेट।
यो इन्फर्मेसन डेस्क होला।
डिपार्चर हल चाहिँ अलिकति सानो हो कि जस्तो लाग्यो मलाई, पुरानो हाम्रो अलिक उताको एयरपोर्ट भइरहेको भन्दा चाहिँ अलिक सानो हो कि जस्तो लाग्छ डिपार्चर हल चाहिँ, किनकि प्यासेन्जरहरू फ्लाइट डिलेहरू भयो भने होइन, एउटा मात्रै एयरलाइन्स हुँदैन, अरू एयरलाइन्सहरूको पनि हुनुहुन्छ। अब त्यसको लागि चाहिँ अलिक सानो हो कि जस्तो मेरो विचारमा लाग्छ। अब I don't know के हुन्छ जनवरी पछि है। अब त ठिक छ, एकदम ब्युटिफुल। अब एकचोटि बाहिर पनि जाउँ त होइन, प्रस्थान कक्षतर्फ, ए के अरे प्रस्थान गेटबाट बाहिर। उता चाहिँ इन्टरनेसनल होइन यो, यो चाहिँ इन्टरनेसनल। सो इन्टरनेसनल चाहिँ यहाँबाट माथिबाट च्याट्टसँग होइन गएर ट्याक्क यहाँबाट ट्याक्क त्यहाँ गएपछि च्याट्ट जहाजमा प्रस्थान। अल ओभर दामी छ। पहिला हामी आउँदा चाहिँ रनवे पनि गएको थियौँ होइन, रनवेमा पुरा मजासँग हिँडेको थियौँ र अहिले चाहिँ अब अलिकति सो यता पनि आइसक्यौँ हामी। यो इन्टरनेसनल रहेछ यतापट्टि चाहिँ, यो माथिबाट ऊ के अरे प्यासेन्जरहरू जाने एयरक्राफ्टमा छिर्ने होइन। सो एकदम दामी छ है। अब पछि काम गर्दा कस्तो मजा आउला त्यो I don't know अहिले होइन, नयाँ ठाउँ अलिक गाह्रै हुन्छ। सो I'm फेरि है, अब अलिक शीतली ल्याइएन छ, त्यसमा ल्याएर अझ कायदा हुन्थ्यो होइन। सो रमाइलो छ, एकदम दामी छ इन्टरनेसनल एयरपोर्ट। एन्ड म चाहिँ सकभर चाँडै, मलाई चाहिँ चाँडै काम गर्नु मन छ यहाँ चाहिँ होइन। इन्टरनेसनल सरेपछि एउटा त्यो फिल त्यो चाहियो नि त होइन, त्यो पनि हुनु पऱ्यो। अल ओभर राम्रो छ। यहाँ फेरि अघि त्यो इन्ट्रो अलिकति बिग्रिरहेको छ है, के भएको होइन। अघि म गाडीमा थिएँ, यहाँ सरहरू हुनुहुन्थ्यो, सो त्यसमा अलिकति खोलेर दिन नसक्या हो कि भन्ने चाहिँ मेरो धारणा हो। Otherwise I'm really sorry guys, सब ठिक छ। हो के फोटो खिचिदिनु पऱ्यो? एउटा फोटोको 5 रुपियाँ लाग्छ। अहिले हामी ऱ्याम्प एरियामा छौँ होइन, अनि यतापट्टि चाहिँ हाम्रो टावर रहेको छ, एटिसीको टावर रहेको छ यो। जुन अहिले मलाई राम्रोसँग देखाइन्छ पछाडिको क्यामेराबाट। ओके, म यहाँ पनि देख्दो छु, उतापट्टिको टावरभन्दा एकदम बेटर छ। के गर्ने अब, यो रहेको छ एटिसी टावर हामीहरूको है। Okay, and look at the view. So के भन्छ, टिमै रहनु भएको छ सबैजना, धेरै नै हुनुभएको छ। र पछाडि हामी देख्न सक्छौँ यो एनओसीको ट्याङ्क, नेपाल ओइल कर्पोरेसन होइन। हामीहरू चाहिँ अब यसलाई बोचर पनि भन्छौँ हामीहरूको भाषामा। ओके, सो एनओसीको ट्याङ्कर फ्युल दामी रहेछ, ठुलो छ त हौ। ओहो लामो त डेन्जर लामो रहेछ यार। अनि कि सायरी आइरहेको छैन कि मेरो उसबाट फिलिङ आइरहेको छैन कि होइन, के भन्छ नि त त्यो एउटा के भन्ने, म त हाँसेर बिहोस हुन्छ क्या। एनिवेज हामी छौँ इन्टरनेसनल पोखरामा, ए के अरे होइन, अरे अबे यार। सो अलराइट, हामी छौँ पोखरा इन्टरनेसनल एयरपोर्टमा, जहाँ हजुरहरूले पाउनुहुनेछ म र मेरो वरपर रहेका international airport. Yes, welcome to the good night भन्नु मिल्दैन यार। एकदम के भन्ने क्या, यहाँ चाहिँ अब हिँडिरहँ जस्तो लागिरहने रहेछ कि, सम्मै छ नि त पुरै होइन, ठ्याम्मै हो नि त, हिँडिरहँ कि आनन्दले। अझ गर्लफ्रेन्ड भयो भने त। सो म के भन्दै थिएँ भने म अघि गाडीमा थिएँ होइन, अनि सो लाइक भ्लग बनाउँछु भन्ने मेरो माइन्ड सेटअपमै थिएन होइन। अनि त्यो भइसकेपछि चाहिँ मलाई अब अनि फेरि सरहरू फेरि हुनुहुन्थ्यो अब त्यहाँ, अब गाडीमा अब ए यो गाइज it's me your RST भन्ने।
गाह्रो। सो त्यो अलिकति सुस्त आवाज होइन दिएको मात्रै। सबै साथीहरूले आउनु भएको छ, अलिअलि सुन्नुभएको छ है। हामीहरू अब प्लानिङ चाहिँ भएर जाने भने। सो ओभरअल एकदम रमाइलो छ है पोखरा इन्टरनेसनल।
फाइनली फोटोसुट पनि भइरहेको रहेछ होइन। अनि मैले चाहिँ नि मेरो कपाल हेयर कलर गरिदिएको अनि अलिकति ग्याप पछि केही कुरा मैले नोटिस गरिरहेको छु। अब एज अ भ्युवर होइन, भ्युज होइन, अब एज अ सब्सक्राइबर्स पनि घटिरहेको रहेछ है। के हो अब गर्लफ्रेन्डहरूले ब्लग हान्थ्यो कि अलिक कम भइरहेको छ है, सब्सक्राइबरहरू पनि एकदम कम भइरहेको छ। सो के गर्छु, सपोर्ट गर्दैन यार तिमीहरू, सर आउनुभयो टोपी लगाएर केटा। ल सो हामीहरूको आजको भ्लग पनि यही हो। सो हामीहरू चाहिँ नि अब फर्किँदैछौँ होइन। सो यो कलर कपालमा कलर गर्नुको चाहिँ भिडियो आउँदैछ, त्यही भएर मैले कलर गरेको। That's why office जाँदा चाहिँ म क्याप लगाउँछु होइन। सो यसलाई अन्यथा नलिनु होला र लिनुभयो भने मैले के गर्न सक्छु र, I'm sorry होइन। यो भिडियोको अन्तिम अन्तिममा नै आइसकेको छु। भन्दा भन्दा एउटा हामीहरू चाहिँ यो चाहिँ नि क्यालिब्रेसन फ्लाइट भइरहेछ है, भर्खर ल्यान्ड भएको छ। You can C, देख्नुहुन्छ कि हुँदैन आइरहनु यहाँ छ। यो है सानो बिचक्राफ्ट हो होइन, क्यालिब्रेसन फ्लाइट भइरहेछ। बिचक्राफ्ट नाम चाहिँ बिर्सेँ मैले, जहाज गएर पछाडि छ। सामान बुझ्ने ठाउँ है, च्याट्ट सामानहरू आउँछ यहाँ, च्याट्ट घुमेर होइन, च्याट्ट सामान बुझ्ने ठाउँ हो यो। यहाँ पनि लेखेर यस। सो दाबी नभएको सामान सोधपुछ होइन। अब यहाँ चाहिँ कसैको अनक्लेम ब्यागेजहरू हुन्छ नि त होइन, इन्क्वायरीहरू चाहिँ नि यहाँ हुँदो रहेछ। अब पछि कस्तो हुन्छ। यो चाहिँ इन्टरनेसनलको प्ले स्टेसन हुने हो के अरे होइन, भन्दैछ जस्तो। वो यो होइन इन्टरनेसनल, यो चाहिँ इन्टरनेसनल डिपार्चर होला है त। क्या फेरि
ल KK886 Hong Kong. ल यी सुरु भइसक्यो। अब यी यहाँबाट चाहिँ तिम्रो डिपार्चर हो यो।
हङकङ जाने,
हङकङ जाने डिपार्चर।
उताबाट आएर अनि उता जाने, सिधै उता गएको प्यासेन्जर उताबाट। ए मजाले म यहाँ छु भनेर। यता फेरि प्यासेन्जर नछोडी गर्दैन होला नि त भन्ने जस्तो।
ल
निस्केपछि आफै पानी
आइज यो हो नि त शैली। ल रेस्टरुम कडक छ है केटा हो, यो केटाहरूको हो के अरे? 100% यो देखेपछि केटाहरूकै हो होइन। सेटसँग ले यो चाहिँ के हो फेरि? हो नि त होइन, दामी छ दामी। ल रेस्टरुम दामी छ है केटा हो, पानी पनि आफै आउने होला यहाँ। ऊ अबे क्या तर्सिएछ बे, एकदम अटोमेटिक छ। यहाँ चाहिँ पुछ्ने बेला भएर रहेछ। ल बाथरुम पनि देखाइदिइहालेँ मैले, वासरुमहरू पनि देखाइदिएँ। फेरि त्यहाँ आएर पानी घोलेर बस्ला फेरि त्यो अटोमेटिक हो केटा हो होइन, दिनु पऱ्यो नि त। यिनीहरू चाहिँ इन्फर्मेसन हो है जस्ट। ओके र म एक्लै पो छु त, कहाँ चाहिँ गइसक्यो सबजना। Okay I have to go. So अघिको क्यालिब्रेसन फ्लाइटको यही हो है, यसैले गर्ने हो। यहाँ झ्यालबाट अलिक उदेको रहेछ, एनिवेज केही छैन। आइज भिआइपी हो, डब्लुआइपी। ओके यो हो सर्लक्क ल्याएर यो पनि ठिक छ। ओ क्या शानदार रहेछ यो भिआइपी क्याबिन रहेछ यहाँ चाहिँ।
अब त्यो क्याबिन नम्बर 3 होइन टक्क लाएर हिँड्दै जाने होइन, यहाँ गएर कुरा गर्ने, गफ गर्ने।
आइज VIP cabin.
गफ गर्ने हो पुरै पुरै एउटा एउटा छ यहाँ पुरै। तिनवटा क्याबिन छ। हजुर, फर्म राखेको नि। अब यो सोधपुछ गर्नेहरू यहाँ चाहिँ भयो।
Guys.
कार्पेटहरू दामी।
तिमी राम्रो छौ, जतिखेर नै आउँछ नि तिम्रो राम्रो।
हामी भिडियोको अन्तिममा अघि नै आइसक्यो हो, आइ नै सक्यौँ कि हामीहरू। अब निस्किनुपर्छ किनकि धेरै टाइम छैन हामीसँग होइन। सो रुम पनि जानु पऱ्यो, फ्रेस पनि हुनु पऱ्यो। सबैजनालाई एकदमै लभ you all. यो छोटो भ्लग हो होइन, अब नेक्स्ट भ्लग त आइहाल्छ होइन, बिस्तारै बिस्तारै म बनाइहाल्छु। Don't worry, keep loving, keep supporting and don't forget to subscribe my channel. Till then, take care, bye bye.